हुने गर्दछ है त। अब हेरौँ हामी, अब एनपीएल को बारेमा जानुभन्दा पहिला हामी चाहिँ विजेता को छ त है। ल विजेता को भयो? हिजो भर्खर सिद्धियो है। विजेता कुन कुन हो भनेपछि लुम्बिनी लायन्स। नपट्याउने खोलाले बगाउँछ भने चाहिँ सुदूरपश्चिमलाई ट्याङ्की ड्याङ गरेर हराइदिएको छ है त। अब विजेता है, विजेता को भएको छ त? लुम्बिनी लायन्स। लुम्बिनी लायन्स के भएको छ? विजेता भएको छ। अब उपविजेता को भएको छ भनेपछि उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स है। सुदूर पश्चिम रोयल्स चाहिँ के भएको छ त? उपविजेता। के भएको छ? उपविजेता। कति रनले हारेको छ त? यो चाहिँ 6 विकेटले। कति? 6 विकेटले चाहिँ पराजित भएको छ। कोसँग त? लुम्बिनी लायन्ससँग चाहिँ 6 विकेटले के छ त? पराजित भएको छ। कति विकेटले? 6 विकेटले चाहिँ पराजित भएको छ है त। अब हेरौँ तेस्रो को भयो त? पहिलो भयो लुम्बिनी लायन्स, दोस्रो भएको छ उपविजेता सुदूरपश्चिम रोयल्स, तेस्रो को भएको छ भनेपछि विराटनगर किङ्स। तेस्रो है, यो तेस्रो को भएको छ त? विराटनगर किङ्स। विराटनगर किङ्स चाहिँ के भएको छ त? तेस्रो भएको छ। चौथो को भएको छ? चौथो चाहिँ भएको छ काठमाडौँ गोर्खा। को भएको छ? काठमाडौँ गोर्खा। यो चौथो है, चौथो चाहिँ को भएको छ? को भएको छ? काठमाडौँ गोर्खाज। काठमाडौँ गोर्खा चाहिँ चौथो भएको छ है त। अब अगाडि जाउँ। यदि तपाईँ चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला है त, जुन चाहिँ हाम्रो यस्तै खालको नयाँ भिडियो चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ। अब जाउँ उद्घाटनतर्फ। यो खेल उद्घाटन भन्दा पनि हामी सञ्चालनमा जाउँ। सञ्चालन कहिले भएको त? यो सञ्चालन कहिले सञ्चालन भयो भनेपछि यो चाहिँ 2082 मङ्सिर 1 देखि 27 सम्म भएको हो त है। ल यो चाहिँ 2082 को मङ्सिरको 1 देखि कति 27 सम्म यो सञ्चालन भएको हो। अनि उद्घाटन खेल है। अब यो उद्घाटन खेल हेरौँ। उद्घाटन खेल पहिलो पल्टमा को को भयो त भनेपछि काठमाडौँ गोर्खा र जनकपुर बोल्समा के भएको थियो? खेल भएको थियो। कुन कुन भएको थियो? हाम्रो काठमाडौँ गोर्खास र जनकपुर बोल्स है। काठमाडौँ है, काठमाडौँ गोर्खास र चाहिँ जनकपुर बोल्स। जनकपुर बोल्समा चाहिँ उद्घाटन खेल भएको थियो, जसमा चाहिँ काठमाडौँ गोर्खासले चाहिँ ट्याङ्की ड्याङ पारेर जनकपुर बोल्सलाई पराजित गरेको थियो है त। अब चाहिँ हामी हेरौँ अगाडि के छ। अब अर्को हाम्रो सहभागी टिम कति थिए त भनेपछि अब सहभागी टिम है, सहभागी टिम कति थिए त? जम्मा 8 सहभागी टिम थिए र जम्मा खेल 32 थियो। कति थियो त? जम्मा खेल कति थियो? जम्मा खेल 32 वटा थिए। र यो कहाँ भएको थियो त? त्रिवी क्रिकेट मैदानमा। यो स्थान है, स्थान कहाँ हो त? त्रिवी क्रिकेट मैदानमा के भएको थियो त? यो खेल भएको थियो। अब एनपीएल को मस्तक के भनेपछि एनपीएल है, यो एनपीएल को मस्तक के थियो भनेपछि जित को रे हिउँ चितुवा, हिउँ चितुवा चाहिँ को थियो त? हाम्रो एनपिएल को दोस्रो संस्करणको है, यो दोस्रो संस्करणको हो, एनपिएल को मस्तक हिउँ चितुवा रहेको थियो। अनि आयोजक टिमको त नेपाल, आयोजक सरी क्यान है, यो आयोजक टिम, यो आयोजक को थियो भनेपछि आयोजक टिम को थियो भनेपछि नेपाल क्रिकेट संघ है, संघ जसलाई हामी चाहिँ क्यान भन्ने गर्छौँ। आयोजक टिम को थियो त? नेपाल क्रिकेट संघ थियो है त। ल, अब सहभागी जम्मा खेल स्थान एनपिएल को मस्तक के थियो, उद्घाटन खेलमा पहिलो उद्घाटन खेलमा को को खेले, त्यसपछि सञ्चालन कहिले भयो, यहाँ सम्पूर्ण जानकारी रहेको छ है त। तपाईँ चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक र वान सब्सक्राइब चाहिँ नभुल्नु है त। अब अगाडि जाउँ। अब हाम्रो चाहिँ उत्कृष्ट है, उत्कृष्ट खेल, सरी उत्कृष्ट खेल भन्दा हाम्रो के छुटिरहेको छ भनेपछि हाम्रो छुटिरहेको छ एनपिएल रोबोट डगको नाम है। त्यहाँ रोबोट प्रयोग गरेको यो एनपिएलमा चाहिँ रोबोट डग, यो रोबोट डग को त चङ्खे, को थियो त चङ्खे। चङ्खे भन्ने चाहिँ के त रोबोट डग प्रयोग गरेको थियो है त। अब त्यसपछि चाहिँ उत्कृष्ट खेलाडी है, हाम्रो उत्कृष्ट यो एनपिएल सिजन 2 को उत्कृष्ट है, उत्कृष्ट खेलाडी को हुन् भनेपछि लुम्बिनी लायन्सको है रोहित कुमार पौडेल। को हुन् त? रोहित कुमार पौडेल जुन चाहिँ के का हुन् त? लुम्बिनी लायन्सका, लुम्बिनी लायन्सका हुन् है नि, लुम्बिनी लायन्सका हुन्। उत्कृष्ट खेलाडी को हुन् त? रोहित कुमार पौडेल हुन्। त्यसपछि प्लेयर अफ the year को त? Player of the year, player of the year, player of the year, player of the year को हुन् भनेपछि प्लेयर अफ the year चाहिँ रुबेन इन्टरफलम्यान है, रुबेन ट्रम्पलम्यान। को हुन् त? रुबेन ट्रम्पेलम्यान है। त्यसपछि अर्को के छ भनेपछि हाम्रो अर्को के छुटिरहेछ भनेपछि है, सर्वाधिक रूपमा चाहिँ एकदम के भन्छ त्यसलाई है, हेरौँ कति छ। ल, अब सर्वाधिक रन है, यो सर्वाधिक रन, यो सर्वाधिक रन गर्ने चाहिँ को को हुनुहुन्छ भनेपछि सर्वाधिक रन चाहिँ एच के अरे एच सर्वाधिक रन गर्ने एच के भन्छ त्यसलाई एच रोसिङटन, के अरे एच रोसिङटन है, एच रोसिङटनले चाहिँ के गरेका थिए? सर्वाधिक रन बनाएका थिए। उहाँले चाहिँ 323 रन बनाएका थिए। कति त? 323 रन गरेका थिए। उहाँ चाहिँ सर्वाधिक रन गर्नुभएको थियो है त। उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो भनेपछि ल अब अगाडि बढौँ। अब हामी हेरौँ सर्वाधिक चाहिँ विकेट लिने है, सर्वाधिक विकेट, यो सर्वाधिक विकेट, सर्वाधिक विकेट गर्ने को हुन् त? सन्दीप लामिछाने है, सन्दीप लामिछाने, सन्दीप लामिछाने। त्यसपछि चाहिँ अविनाश बोहरा है, अविनाश बोहरा। त्यसपछि अर्को को हुन् भनेपछि अर्को चाहिँ शेर मल्ल। को हुन् त? शेर मल्ल। उहाँले चाहिँ 17 विकेट, कति? 17 विकेट लिनु भएको थियो है त। अब उत्कृष्ट बलर को हुन् त?
अब हेरौँ उत्कृष्ट बलर, उत्कृष्ट बलर चाहिँ सन्दीप लामिछाने। कुन त? सन्दीप लामिछाने। उत्कृष्ट बलर को हुन्? सन्दीप लामिछाने हुन्। त्यसपछि उदयमान खेलाडी है। अब को त? उदयमान खेलाडी, उदयमान खेलाडी, उदयमान खेलाडी है। उदयमान खेलाडी को हुन् भनेपछि उन चाहिँ शेर मल्ल। कुन त? शेर मल्ल, शेर मल्ल जुन चाहिँ कति त 17 विकेट लिएका थिए, 17 विकेट है, 17 विकेट लिएका थिए। त्यसपछि चाहिँ इनर्जेटिक खेलाडी है, इनर्जेटिक खेलाडी, इनर्जेटिक खेलाडी, इनर्जेटिक खेलाडी को हुन् भनेपछि अविनाश बोहरा है, अविनाश बोहरा। को हुन् त? अविनाश बोहरा चाहिँ इनर्जेटिक खेलाडीका रूपमा घोषित भएका छन्। त्यसपछि टु शतक, टु शतक चाहिँ यो चाहिँ दोस्रो एनपिएल, यो चाहिँ क्रिकेटको इतिहासमा टु शतक गर्ने चाहिँ को हुनुहुन्छ त भनेपछि मार्क वाट। को त? मार्क वाट चाहिँ कर्णाली याको हुनुहुन्छ। अर्को हुनुहुन्छ एड रोसिङटन, को हुनुहुन्छ? एड रोसिङटन हुनुहुन्छ है त। त्यसपछि ह्याट्रिक गर्ने चाहिँ को हुन् त? साहाब आलम। को त? साहाब आलम र अर्को रोहित कुमार पौडेल चाहिँ ह्याट्रिक गर्नुभएको थियो, बस के अरे ह्याट्रिक रन गर्नुभएको थियो है त। त्यसपछि अर्को छ प्राइजको कुरा गरौँ। अब यो क्रिकेटको प्राइजको कुरा गरौँ है। प्राइज, फर्स्ट प्राइज विजेता प्राइज है, विजेता प्राइज फर्स्ट प्राइज भनौँ। पहिलो को प्राइज कति थियो त? 1 करोड 51 लाख। के थियो पुरस्कार? 1 करोड 51 लाख। त्यसपछि दोस्रोको पुरस्कार कति थियो भनेपछि दोस्रोको पुरस्कार चाहिँ सरी 10 लाख हो है, 51 होइन 10 लाख हो। त्यसपछि चाहिँ दोस्रोको चाहिँ 51 लाख है, दोस्रोको 51 लाख। त्यसपछि तेस्रो हो, तेस्रोको कति हो भनेपछि तेस्रोको चाहिँ 25 लाख। कति? 25 लाख है, 25 लाख। चौथो चाहिँ जम्मा 15 लाख चाहिँ पुरस्कार रहेको थियो। ल, अब हामी यस्तै खालको नयाँ समसामयिक अर्को भिडियोमा लिएर आउनेछौँ र यो भिडियो मन परे लाइक गर्नुहोला र यस्तै किसिमको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला है त।